नमस्कार। कार्यक्रम अक्षरको एउटा अर्को श्रृङ्खलामा सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत छ। म टेकराज अवस्थी। कार्यक्रम अक्षरमा हामी अक्षरमा साधना गरिरहेका साधकहरूसँग छलफल, बहस र अन्तर्क्रिया गर्दै आइरहेका छौँ। आजको श्रृङ्खलामा हामीसँग उहाँका थुप्रै परिचयहरू छन्। म सुरुवातमा भन्दाखेरि उहाँलाई साहित्यकार महेश पौडेलका नामले सम्बोधन गर्छु, पछि बिस्तारै उहाँका पाटाहरू खुल्दै जान्छन्। स्वागत छ कार्यक्रम अक्षरमा।
धेरै धन्यवाद, नमस्कार र श्रोताहरूलाई, दर्शकहरूलाई पनि नमस्कार।
म कुराको सुरुवात चाहिँ कताबाट गरौँ भन्ने अलिकति दुविधामा छु कि म साहित्यकार महेश पौडेलबाट सुरु गरौँ कि म अनुवादक महेश पौडेलबाट सुरु गरौँ कि म समालोचक महेश पौडेलबाट सुरु गरौँ कि र प्राध्यापन पेसामा लागिराख्नुभएका महेश पौडेलबाट सुरु गरौँ भन्ने भइरहेछ। म यो दुविधालाई चिर्नका निम्ति एउटा कविताबाट सुरु गरौँ न।
एउटा कविता सुनाउँछु, शालिग र आँखाहरू। शालिग र आँखाहरू कविता छोटो छ। धेरै वर्ष मान्छेका आँखाबाट हेरेँ यस सहरलाई, धेरै वर्ष मान्छेका आँखाबाट हेरेँ यस सहरलाई, दिउँसो घामको उज्यालोमा, राति बत्तीको उज्यालोमा, भर्खरै एक दिन शालिगका आँखा पैँचो मागेर हेरेँ एकैछिन, भर्खरै एक दिन शालिगका आँखा पैँचो मागेर हेरेँ एकैछिन, र देखेँ सहरभरि दिनभरि र रातभरि सन्दिग्धताका अनगिन्ती अध्यायहरू। त्यसै बेलादेखि मन मस्तिष्क जमेर म शालिग भएँ, अचेल मलाई शालिगहरूको औधी माया लाग्न थालेको छ।
अचेल मलाई शालिगहरूको औधी माया लाग्न थालेछ। पछिल्लो समयमा तपाईँको पुस्तक शून्य प्रहरको साँची कविता सङ्ग्रह,
हजुर, छ मसँग शून्य प्रहरको साक्षी।
कस्तो छ प्रतिक्रिया?
यो शून्य प्रहरको साक्षी हामीले यस्तो बेलामा निकाल्यौँ जुन बेला कविताको किताब बिक्दैन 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 भन्ने एउटा नेरेटिभ बजारमा डेभलप भएको थियो। लेखकहरू, कविहरू त्यसो भन्थे, प्रकाशकहरू पनि त्यसो भन्थे। तर गत साल हामीले शून्य प्रहरको साक्षी सानो आकारमा 108वटा छोटा कविताहरूसहित यो किताब निकालेको हो र दोस्रो संस्करण पनि सकिएर अहिले तेस्रो संस्करणको तयारीमा हामी छौँ। र 20 भन्दा पनि माथि यो किताबमा समीक्षा समालोचनाहरू छापिएका छन् केन्द्रीय पत्रिकाहरूमा, क्षेत्रीय पत्रिकाहरूमा। र आज जसरी म सञ्चार माध्यममा कुरा गर्न आएको छु, यसरी थुप्रै सञ्चार माध्यमहरूमा यो किताबको बारेमा कुराकानी गर्न म पुगेको छु। र काठमाडौँ बाहिर धेरै ठाउँमा यस किताबको अन्तर्क्रिया पनि सम्पन्न भएको छ र अहिलेसम्म पनि भइरहेको छ। र यी केही साक्ष्यहरूलाई अगाडि राखेर म भन्न सक्छु कि यो किताबले पाठकहरूको माया पाइ नै रहेको छ निरन्तर, र मैले अपेक्षा गरेको भन्दा पनि राम्रो यो किताबमाथिको प्रतिक्रिया भएको छ।
त्यसपछि फुलेन गोदावरी जति चर्चा हुनुपर्ने चर्चा भएन होइन, तर त्योभन्दा बढी चर्चा शून्य प्रहरको साँचीले पायो होइन?
बिल्कुल, अब किनभने कथा अलि लामै पनि छन्। अब यो छोटा कविता जसले पनि पढ्यो होइन, फ्ल्यास एकखेप हेर्दाखेरि नै कविता पढिन्छ, आकारै सानो छ र सानो पनि किताब र मूल्य पनि सानो भइसकेपछि यसको सम्प्रेषण को गति बढी हुन्छ। र त्यसपछि फुलेन गोदावरीमा चाहिँ के भयो भन्दाखेरि एक त त्यसले त्यस्तै प्रकारका भनौँ न कथा आख्यानमा भिजेका पाठकहरू माग्छ र कथाहरू पनि लामै छन्। तर पनि मलाई के लाग्दैन भने त्यो पनि धेरै नगएको किताब होइन, यसको तुलनामा एक्ज्याक्टली, तर त्यो पनि तेस्रो संस्करणमा अहिले बजारमा तेस्रो संस्करणमा छ र त्यसमाथि शोध कार्यहरू पनि भए, त्यसमाथि थेसिसै लेखियो, त्यसका कतिपय कथाहरू अनुवाद भए र त्यसमा पनि 15-20 भन्दा बढी त्यसमा प्रतिक्रियाहरू लिखित समीक्षा समालोचनाको रूपमा आएको छ।
होइन, मैले यसको तुलना भन्न खोजेँ,
र देशका कतिपय एफएम स्टेसनहरूले त्यो सम्पूर्ण किताब वाचन गरेर सबै कथा सुनाउनु, भेलीका भेलीभित्रका बाहिरका धेरै सञ्चार माध्यमहरूमा ती कथा पनि वाचित भए। भनेपछि त्यो कथामा जति हुनुपर्थ्यो त्यति प्रतिक्रिया भयो भन्ने मेरो चाहिँ बुझाइ छ। त्यसपछि फुलेन गोदावरी तुलना गर्दाखेरि you're right कि यो छोटो समयमा पनि हजुर
मैले तुलना चाहिँ शून्य प्रहरको साँचीसँग, शून्य प्रहरको साँची चाहिँ अहिले लेखिएका जो बजारमा लेखिएका कविताहरू छन् त्योभन्दा फरक शैलीको कविता सङ्ग्रह भन्न मिल्छ यसलाई?
बिल्कुल यसमा केही मैले केही प्रयोग गरेको छु। जस्तो धेरै उपकरणहरूमा, धेरै अलङ्करणहरूमा धेरै लामो समयसम्म कविता अल्झियो भन्ने मेरो आफ्नो बुझाइ छ समालोचनाको विद्यार्थी भएका नाताले। र मैले एउटा एक्सपेरिमेन्ट के गर्न खोजेँ यसमा भने धेरै अलङ्करणहरूमा अल्झेको छैन। मेरो न्यूनतम कविता लेखनको शर्त के रह्यो भने मेरो कविताले कि मस्तिष्क भेदन गरोस् कि हृदय भेदन गरोस्, यो दुइटै गर्न सक्दैन भने कविता लेख्नु जरुरी छैन।
यसलाई यसरी बुझौँ, कविता कति लामो भयो, कति यसको शब्द बढी छन् भन्ने कुरा पनि कति छोयो भन्ने कुरालाई बढी यसले
हजुर, हो नै त्यही। जस्तो दुर्भाग्यपूर्ण भन्छु म, हाम्रो देशमा हामी लामा कविता, छोटा कविता, लघु कविता, लघुत्तम कविता, दीर्घ कविता, यस्ता चाहिँ भनौँ न यी प्रकारका विशेषणहरूमा लामो समयसम्म अल्झिएका छौँ र यो विशेषण जरुरी छैन भन्ने मलाई लाग्छ। एजरा पाउन्डले दुई लाइनको कविता लेखे, संसारका सबै विश्वविद्यालयले त्यसलाई कविता नै भनेर पढ्छ के, त्यसलाई माइक्रो पोएम भनेर पढ्दैन हेर्नुहोस्। त्यसैले हामीले यो माइक्रो भन्ने, मेगा भन्ने, मिनी भन्ने, मेको भन्ने यस्ता प्रकारका विशेषणहरू जरुरत छैन। एउटा कविता पाठकको दिमागमा, दिल दिमाग र मस्तिष्कमा बस्ने भनेको त्यसले बोकेर लिएर आएको तर्कको ल्यागतले हो। त्यो तर्क बलियो छ भने तर्क 3 लाइनमा सकिन्छ भने चौथो लाइन लेख्नु नै जरुरी छैन। एक दोस्रो कुरा, अहिलेको समयमा जो एउटा भूमण्डलीकरणको समय छ, हामी सबै व्यस्त छौँ, हाम्रा पाठकहरू पनि व्यस्त छन्। पहिला त्यति व्यस्त छैनन् भन्ने कुरा होइन, पहिला पनि व्यस्त थिए, तर टेबलमा घन्टौँ घन्टा बसेर अध्ययन साधना गर्ने समय थियो नि, अचेल त त्यो चाहिँ छैन। त्यसले गर्दाखेरि अचेलको यो भागमभाग दौडधुपको समयमा धेरै लामो कविता आवश्यक छैन भने लेख्नु जरुरी छैन। आवश्यक छ कहिलेकाहीँ कथाले माग्छ। लामा कविताको अस्तित्व छँदै छैन भनेको होइन, छ, तर कथाले मागेन भने चाहिँ लेख्नु जरुरी छैन। र मेरो चाहिँ एउटा यो एउटा कमजोरी पनि हुनसक्छ। एउटा कवितालाई एउटा बिन्दुमा लगेर मेरो एउटा तर्क इस्ट्याब्लिस भयो भने म तन्काउनै जान्दिनँ, तन्काउनै सक्दिनँ। त्यो भाषा तन्काउने त्यो क्षमता नभएर पनि होला। 3-4 लाइनमा सकिन्छ कविता, त्यसपछि के लेख्ने अब मसँग हुँदैन।
दिन चाहेको कुरा चाहिँ दिन सकियो भने त्यो त्यो
एक्ज्याक्टली त्यही हो, त्यही हो। त्यति तर्क जति शब्दहरूले सम्प्रेषण गर्छ त्यति शब्द काफी छ।
यसको जसरी मान्छेले यसको चर्चा परिचर्चा गरिरहेका छन्, त्यो चर्चा परिचर्चाप्रति तपाईँ कति सन्तुष्ट हो?
जस्तो जहिले पनि पाठकले लेखकले भनेको ठ्याक्कै कुरा बुझ्यो होला भन्ने पनि हुँदैन।
यसको सकारात्मक नकारात्मक दुइटै आएको छ नि होइन?
कहिलेकाहीँ फेरि कविता त कस्तो हुन्छ भने ओपन एन्डेड भन्छौँ हामीले। कवितामा लेखक एउटा न्यायाधीशको रूपमा प्रस्तुत भएको हुँदैन नि, उसले त बिम्बात्मक रूपमा केही कुरो भनेको हुन्छ। त्यो तपाईँले बुझ्ने र उहाँ अर्को पाठकले बुझ्नेमा थोरै फरक हुनसक्छ। त्यो पनि एउटा ब्युटी हो, किनभने बहुअर्थी हुनु पनि कविताको स्वभाव हो। त्यसले गर्दाखेरि यसका प्रतिक्रियाहरूमा जो आए, कतिले मैले ठ्याक्कै भन्न खोजेको कुरा बुझ्नु भएको छ, खुसी भए। कतिले अलिक अर्को बुझ्नु भएको छ, मैले भन्न खोजेको भन्दा पनि राम्रो बुझ्नु भएको छ, त्यसले पनि म खुसी भएँ। कतिले बिल्कुल मैले भन्नै नखोजेको कुरा पनि बुझ्नु भएको छ, त्यसले पनि खुसी भएँ। र अलिअलि आलोचना पनि भएको छ। म आफै समालोचनाको विद्यार्थी हुँ, त्यो आलोचनाले पनि मजै आएको छ। किनभने एउटा लेखकको सधैँ प्रशंसा मात्रै, तारिफ मात्रै भयो भने त्यो लेखकको मृत्यु हुन्छ, उसले अगाडि बढ्ने ठाउँै पाउँदैन भन्ने मेरो बुझाइ छ। एउटा फुलबारीलाई खन्जोत गर्नुपर्छ के भनौँ न।
यसको अन्तिममा कभरको अन्तिम कभर पेजमा चाहिँ एउटा भोक र अन्नवाला कविता छ नि, त्यो तपाईँको मुखबाट सुनौ न।
हजुर, भोक, यो कविताको शीर्षक हो पीडा। भोक हुनु अन्न पनि हुनु, भोक हुनु अन्न पनि हुनु, भोक र अन्नको दूरी आकाश र धरतीको जस्तै हुनु पीडाको एक महाकाव्य हो। यति हो कविता।
धेरै कुरा दिनै पर्दो रहेछ होइन, मान्छेलाई छुनलाई, मान्छेलाई त्यो मान्छेको भित्र बस्नका निम्ति चाहिँ लामो लेखिराख्नु पर्दो रहेन छैन।
यसमा पाँच हरफ छन्। अब यो कविता तन्काएको भए बिग्रिन्थ्यो भन्ने मेरो चाहिँ बुझाइ हो। यति जस्तो यो कविता अब तपाईँले पनि स्मरण गर्नुभयो, यसको विमोचनमा पनि यही कविताको कुरा भयो, युवाहरूले यही कविताको हरफहरू लगाएर टी-सर्ट पनि बनाउनु भयो, लगाएर पनि हिँड्नुभयो। अहिले पनि म बजारमा देख्छु ती युवाहरू यिनै लाइनहरू छन्। यो कवितामाथि अनिल कतिवटा भन्ने एकजना भाइले भिडियो बनाउनु भयो, त्यो युट्युबमा छ। यति कविता नै सम्प्रेषित भइरहेको छ भने भनौँ न यसलाई धेरै फुलबुट्टा गर्नु जरुरी छैन, त्यसले बिग्रिन सक्छ भन्ने भयो।
अब समालोचक महेश पौडेलतिर जाउँ। समालोचकमा समालोचकीय चेत हुनका निम्ति के चाहिन्छ खासमा?
अघि तपाईँले सुरुमा पृष्ठभूमिमा भन्नुभयो, अनुवादकको परिचय छ, समालोचकको परिचय छ, स्रष्टाको परिचय छ, लेखकको परिचय छ। खासमा के हो जस्तो मलाई लाग्छ भने एउटै मात्रै र अन्तिम परिचय भनेकै लेखक हुनु हो। त्यो लेखकका यी चाहिँ आयामहरू हुन् के हेर्नुहोस्। र एउटा कुरा यो छ। अर्को कुरो म यो विश्वास गर्दिनँ कि मलाई भनौँ न कोही मान्छे एउटा लेखक हो भने ऊ एउटै विधामा मात्रै लेख्छ अथवा ऊ एउटै विधामा अल्झिरहन्छ भन्ने कुरो मलाई लाग्दैन। हुन त लेखिरहनुभएका अल्झिरहनुभएका पनि साहित्यकारहरू हुन्छ, तर के छ भने मैले बुझेको कतिपय संवेग र संवेदना र भावनाहरू यस्ता आउँछन् जो गीतै बन्छन्, कथा बन्दैनन्। कतिपय भाव संवेगहरू यस्ता आउँछन् जो कविता बन्छन्, कथा बन्दैनन्। जो कतिपय भागहरू इन्फ्लुएन्सहरू यस्ता आउँछन् जो कथा बन्छ, गीत बन्दैन।
तर ती सबै भावहरू त उठ्छन् नि, र त्यो भावले निर्देशित गरेर त्यो मान्छेले त्यो भावलाई गीत बन्नु अपेक्षित छ भने गीत बनाउँछ, अब म गीत पनि लेख्छु। त्यो कविता बन्नु अपेक्षित छ भने त्यो कविता बन्छ, त्यसले कविता हुनु नै माग गर्छ र म कविता लेख्छु। कहिलेकाहीँ त्यसले कथा बना कथा बना भन्छ क्या मलाई भित्रबाट, अनि त्यो म कथा बनाउँछु। त्यसैले यो विधामा छरिने कुरो त्यो मेनिफेस्टेसनको मात्रै कुरा हो, यो अभिव्यक्तिको कुरा हो। तर अन्तर्यमा हुन्छ नि साहित्यिक व्यक्तित्व हुन्छ, त्यो व्यक्तित्व कस्तो कस्तो फेसहरूबाट ऊ चाहिँ आलोकित भएको हुन्छ अथवा आर्टिकुलेट भएको हुन्छ, यो चिज मात्रै फरक हो। अन्तर्यमा चाहिँ ऊ साहित्यिक हुनु भनेको उसँग त्यो संवेदना हुनु।
समालोचकीय चेत हुनका निम्ति के चाहिन्छ?
समालोचनाको चेत भन्नुभयो, दुई तिनवटा कुरा छ यसमा। समालोचना गर्नलाई समालोचना अध्ययन परिपाटीको सिद्धान्त हुन्छ एउटा, त्यो सिद्धान्त बुझेको त हुनु जरुरी छ। यसलाई समालोचक पनि सिद्धान्त बुझेर आउने समालोचक एक थरी हुन्छन्, एक थरी भावक हुन्छन् कि भाव प्रधान प्रतिक्रियाहरू दिने हुन्छन्। यी भाव प्रधान प्रतिक्रिया दिनेहरूले राम्रो लाग्यो लागेन, छोयो छोएन मात्रै भन्ने हो, त्यो चाहिँ समालोचना होइन। खास गरी एउटा समालोचना भनेको निश्चित सिद्धान्तबाट, निश्चित अध्ययन पद्धतिबाट निर्देशित भएर कुनै कृतिको चाहिँ निरूपण गर्न सक्ने क्षमता भएको मान्छे समालोचक हुन्छ। समालोचक त्यसैले पहिलो कुरा समालोचनाका सैद्धान्तिक पद्धतिहरूको अध्ययन गरेको मान्छे हुनु पर्यो एक। दोस्रो कुरा त्यो जाँगर पनि हुनु पर्यो। सबै मलाई मनपर्ने मात्रै पढ्ने होइन समालोचकले, मलाई मन नपर्ने पनि पढ्ने हो। त्यो कहिलेकाहीँ किताब मन पर्दैन, कहिलेकाहीँ लेखक मन पर्दैन, कहिलेकाहीँ किताबको कुरो मन पर्दैन, तर एउटा सच्चा समालोचकलाई यो मान्छे मनपर्छ, यो मान्छे मन पर्दैन, यो विधा मनपर्छ, यो पर्दैन, यो चिज मनपर्छ भन्ने त्यो सुविधा हुँदैन। त्यो सबै चिज पढ्ने, निरूपण गर्ने, अध्ययन गर्ने आँट र ल्याकत त्यो हुनुपर्छ। तेस्रो कुरा, कसैलाई लोकप्रियताको लोभ छ भने, लोकप्रिय हुन्छु भन्ने लागेको छ भने समालोचनामा हात नहाल्नु भन्ने मेरो अनुरोध छ। समालोचनामा हात हाल्नु भनेको जे देखिन्छ त्यही भन्नु हो, नराम्रो देखिन्छ भने नराम्रो भन्नु हो, राम्रो देखिन्छ भने राम्रो भन्नु हो। र हामीलाई के थाहा छ भने एउटा लेखकले किताब लेखिसकेपछि सबैले राम्रै भनिदिउन् भन्ने त उसको चाहना हुन्छ, तर ऊ भावमा बोल्छ, आवेशमा लेख्छ र कहिलेकाहीँ खुसिएको थाहा पाउँदैन। जस्तो मेरो पनि त्यही हो, म समालोचना गरिरहँदा मेरो अर्कै व्यक्तित्व हुन्छ, जब म लेख्न बस्छु मेरो अर्कै व्यक्तित्व, मेरो भाव प्रधान व्यक्तित्व आउँछ र लेखिसकेपछि समालोचकहरूले मलाई पनि ढुटो काटेका छन्, मलाई थाहा छ त्यो कुरा, तर म त्यसका लागि तयार छु, किनभने समालोचना धर्मिता त मलाई थाहा छ नि। त्यसले गर्दाखेरि कसैलाई लोकप्रिय हुनु छ भने समालोचनामा भनेको अलोकप्रिय हुन पनि जो मान्छे तयार छ त्यो समालोचनामा आउनु जरुरी छ।
सहन सक्ने क्षमता, सहन सक्ने क्षमता जसमा छ त्यसले
एक्ज्याक्टली त्यही भनेको अलोकप्रिय पनि हुन्छ समालोचक। जस्तो मसँगै अनुभव छ, मैले लेखेका समीक्षा समालोचनाले गर्दाखेरि सम्बन्धहरू बिग्रेका छन्, साथीभाइ रिसाएका छन्, मन नपर्नेको सूचीमा मलाई राखेका छन्, ब्लक गरेका छन्, तर मैले त गर्न छोडिनँ नि समालोचना त। अहिले पनि यहाँ बसेर पनि त म समालोचनै गरिरहेको छु।
विशुद्ध समालोचक हुनु र समालोचक साहित्यकार दुवै हुनुमा के फरक छ?
मलाई चाहिँ विशुद्ध समालोचक भन्ने मान्छे हुन्छ जस्तो लाग्दैन, छन् यदि भने पनि कमजोरी हो। किनभने जोसँग जस्तो मैले कथा विधाको समालोचना गर्नलाई कथाको निर्माण प्रक्रिया कति गाह्रो छ, कथा जन्माउनुको प्रसव वेदना कस्तो हुन्छ भन्ने कुरो बुझेको मान्छेले न्याय गर्न सक्छ। जसले जीवनमा एउटा पनि कथा लेखेन उसले कथाको समालोचना गर्छ जस्तो कमसेकम मलाई लाग्दैन। म यो कुरामा गलत पनि हुन सक्छु। त्यसले गर्दाखेरि भनौँ न, मैले कथामा हात हालेँ, कथाको समीक्षा लेखेँ, कथा पनि लेखेँ, मैले कवितामाथि समालोचना गरेँ, कविता पनि लेखेँ, मैले नाटकमाथि समालोचना गरेको छु, नाटक पनि लेखेको छु, मैले उपन्यासमाथि समालोचना गरेको छु, उपन्यास पनि लेखेको छु। त्यसैले आफैले पनि लेख्दै असफल पनि हुँदै सफल पनि हुँदै आएको मान्छेसँग अलिकति त्यो ज्ञान अलिक सम्यक हुन्छ भन्ने मेरो ठहर छ।
नेपाली साहित्य बजारमा एउटा हल्ला के छ भने पुस्तक लेखिँदाखेरि या बजारमा पुस्तक कसैको आउँदैछ भन्दाखेरि त्यो सँगसँगै अर्को चर्चा के आउँछ भने यसको समालोचना यो मान्छेले लेख्छ भन्ने कुरा पनि चर्चा आउँछ अरे, सत्य हो?
आंशिक सत्य त हो र दुर्भाग्यपूर्ण पनि हो र मेरै पनि नाम त्यसै गरी जोडिन्छ भने म खेद प्रकट गर्दछु र यसमा मेरो विमति पनि प्रकट गर्दछु। यो मान्छेले लेख्छ भन्नुका दुई तिनवटा कारण हुन्छन्। एउटा वैचारिक समूह र गुट हुन्छ। यो वैचारिक समूहबाट आएको यो लेखकले लेख्यो भने यही वैचारिक समूहबाट आउने अरू अरू लेखकहरू यी छन् समीक्षकहरू भन्ने सूची त हामीलाई पनि थाहा छ नि, होइन? अनि उनीहरूले नै लेखिरहेका हुन्छन् क्या इन्सिडेन्टली फेरि।
त्यसले गर्दाखेरि त्यो भनेको चाहिँ एउटा भजन मण्डलीको निर्माण हो। समालोचना सबभन्दा मजा त्यो बेला आउँछ जब अपरिचित मान्छेले लेख्छ। दोस्रो कुरो आफ्नो खेमा हो है भनेकोबाट विपरीत खेमाबाट जब लेख्छ नि, समालोचना मजा आउँछ। आफ्नै ग्रुपको मान्छेले त तारिफ मात्रै गर्ने हो र तारिफ गर्नु अथवा गाली मात्रै गर्नु चाहिँ समालोचना हो भनेर बुझ्नु चाहिँ दुर्भाग्यपूर्ण हो भन्ने मेरो चाहिँ ठहर छ।
समालोचना जुन तपाईँले भने जस्तो नेपाली समालोचनाको क्षेत्रमा एक प्रकारको सिन्डिकेट छ भन्न मिल्छ?
सिन्डिकेटै त नभनौँ, किनभने मेरो आफ्नो अनुभव होइन त्यो, होइन, जस्तो सुनेको आधारमा म त्यसरी नजाउँ। तर अघि तपाईँले भनेको कुरा चाहिँ सत्य हो। यो समूहगत गुटगत लेखक र समीक्षकहरू रेडी हुने यो देखिएको छ।
तपाईँले जोगिनका निम्ति त्यो शब्द प्रयोग गर्नु भएन।
होइन, मैले जोगिनँ, मैले भने नि, मैले आफै पनि मेरो आफ्नै सन्दर्भमा पनि यस्ता कुराहरू चलेका छन् भने मैले क्षमा याचना गर्छु र खेद प्रकट गर्छु भनेर भनिसकेपछि म त पारदर्शी छु नि।
मैले
मैले चाहिँ डिफेन्स गरिनँ नि, कहिलेकाहीँ आग्रह पूर्वाग्रहमा मैले पनि त्यो गल्ती गरेको छु।
होइन, बेकार कसैलाई अरूलाई किन हिलो छ्यापिदिनु भनेर भन्ना कारणले।
होइन, त्यो होइन, म भनिरहेको छु। र कहिलेकाहीँ पत्रिकाहरूको पनि विचार समूह हुन्छ कि, हेर्नुहोस्, त्यो पत्रिकाले पनि कुन लेखकहरूलाई प्रश्रय दिन्छ कुनलाई दिँदैन भन्ने कुरा पनि छ। त्यसले गर्दाखेरि कुन पत्रिकाले उसको समालोचना छाप्छ कुनले छाप्दैन भन्ने पनि छ। कहिलेकाहीँ मैले आफै पनि अनुभव गरेको कुरा हो, यो भएका कुरा हुन् होइन, तर यी अनुभवहरूको बिचमा हामीले राम्रो के हो खोज्दै जाने हो, उज्यालो कहाँ छ त खोज्दै जाने हो, न्यायिक कसरी लेख्न सकिन्छ त्यो खोज्दै जाने र निरन्तर प्रयास गर्दै जानु चाहिँ इमान्दारी हो भन्ने मेरो ठहर हो।
आरोप त तपाईँलाई पनि छ नि।
लाग्छ, मलाई आरोप लाग्छ,
मैले भन्नु खोजेको युवाहरू जम्मा गरेर हिँडेको छ, केटाकेटीहरू जम्मा गरेर हिँडेको छ भन्ने एक प्रकारको आरोप छ नि तपाईँलाई पनि?
बिल्कुल आरोप छ। र अहिले पनि आजका मिति भोलिका मितिसम्म पनि मसँग युवाहरू हुन्छन्। यसका दुई तिनवटा पृष्ठभूमि छन्। एउटा कुरो, म युवाहरूको टिचर हुँ, दिन रात उनीहरूसँगै हुन्छु। मैले कसलाई बोकेर हिँड्ने होला, बोकेर पनि हिँड्ने होइन, सहकार्य गर्दै साथमा हिँड्ने हो कि। हेर्नुहोस्, जम्मा गरेर हिँड्छु, जम्मा गरेर हिँड्छु।
केटाकेटी जम्मा गरेर हिँड्यो भन्ने
र यी केटाकेटीहरूसँगबाट म सिकिरहेको छु धेरै। मैले जानेका कुराहरू मैले सिकाएको छु, यी बालकहरूले मलाई सिकाएका छन्। र यति चाहिँ मेरो दाबी छ कि मसँग सङ्गत गरिरहेका केही बालकहरू विगतको एक दशकमा अथवा 5 वर्षमा अथवा केही वर्षमा नेपाली कविताको फाँटमा, साहित्यको फाँटमा, पत्रकारिताको फाँटमा पनि उनीहरू अब्बल बनेर निस्किएका छन् नि। भने मेरो सङ्गतबाट उनीहरू आलोकित हुन्छन् अथवा उनीहरूको सङ्गतबाट म आलोकित हुन्छु भने यो सङ्गत कसैको सिरदर्दको कारण हुनुपर्छ जस्तो मलाई लाग्दैन।
ती तपाईँले जम्मा गरेका, तपाईँ सँगसँगै हिँडेका भनौँ जे भन्दा पनि हुन्छ, त्यो तपाईँले त्यो कुरालाई आरोपलाई पुष्टिलाई त्यो आरोपलाई चाहिँ चिर्नु भएको छ। ती युवाहरूमा चाहिँ तपाईँले त्यो युवाहरूका आँखामा त्यो साहित्यिक सपना चाहिँ कस्तो देख्नु भएको छ?
धेरै उज्यालो देखेको छु मैले। जस्तो मसँगै बसेका, मैले कविता लेख्दा उनीहरूले पनि लेखेका, उनीहरूका कविता मैले पढेका, मेरा कविता उनीहरूले पढेका केही युवाहरू पछिल्लो समय कथालेखन प्रतियोगितामा गएर पुरस्कृत भएका छन्। त्यहाँ त निर्णायकमा महेश पौडेल छैन, देशले निर्णय गरिरहेछ। कविता प्रतियोगितामा गएका छन्, पुरस्कृत भएका छन्, त्यो त निर्णायकमा त महेश पौडेल छैन, देशले निर्णय गरिरहेको छ। उनीहरू छापाखानाहरूमा गइरहेका छन्, रेडियो टेलिभिजनमा गएर धुमधडाका कविता वाचन गरिरहेका छन्। र एउटा सूचना भन्छु, मेरा जुनियरहरू मसँग उठबस गर्छन्, मसँग बस्छन्, म उनीहरूलाई केही सिकाउँछु, उनीहरू मलाई केही सिकाउँछन्। भएन यो तिम्रो पनि भन्छु, उनीहरू पनि मलाई भन्छन्। यस्ता 11जना युवाहरूका यत्रै आयतनका कविता, 5 लाइन, 7 लाइन, 10 लाइनका छोटा आकारका कविताहरूको सङ्ग्रह निकट भविष्यमा नेपाली बजारमा आउँदैछ। सम्भवतः यो माघभित्रमा आउन सक्छ। उज्यालोका मालीहरू त्यस किताबको शीर्षक हुन्छ। त्यसमा 16 वर्षदेखि 25-30 वर्षको उमेर समूहका युवाहरूको 110वटा कविता, 11जनाका 10-10। ती कोही तराईका छन्, कोही पहाडका छन्, कोही मुस्लिम छन्, कोही हिन्दू छन्, कोही महिला छन्, कोही पुरुष छन्, कोही जनजाति छन्, कोही ब्राह्मण छन्, कोही छेत्री छन्, कोही दलित छन्। यी सबै अब यी केटाकेटी जम्मा गरेर मैले हिँडेँ मात्रै होइन, देशलाई पनि एउटा कृति समर्पण गर्दैछु कि देशले पनि बढोस्।
त्यही भएर भने होला होइन, केटाकेटी जम्मा गरेर हिँड्यो भनेर।
एउटा अर्को पनि कुरा भन्छु म, कसैको नाम त लिन्न म होइन, तर हाम्रो देशमा धेरै खड्केको एउटा कुरा के छ भने एउटा अग्रज, उमेरले, अध्ययनले, अनुभवले अग्रज भएको मान्छेले अर्को पुस्ता निर्माण गर्नमा आफ्नो समय विवेक लगानी गरेन। हेर्नुहोस्, यो मेरो आरोप हो। एउटा जति वरिष्ठ भए पनि लेखक आफ्नै धुनमा छ कि आफैलाई आलोकित गरौँ कसरी, आफू पुरस्कृत बनौँ कसरी, होइन, आफ्नो नयाँ कृति निकालौँ कसरी, आफ्नो बारेमा टेलिभिजनमा चर्चा होस् कसरी, आफ्नो बारेमा पत्रिकामा इन्टरभ्युज लेखियोस् कसरी, यो लाइनमा धेरै जसो लेखकहरू लागेको मैले पाएको छु।
ठ्याक्कै यही जोड्न खोज्दै थिएँ, अग्रज पुस्ताले अनुज पुस्तालाई कति माया गर्यो, कति माया गरेन, उनीहरूलाई कति अगाडि बढायो, हात समाएर सँगसँगै कति लग्यो भन्ने कुरा म यहीँ जोड्न खोज्दै, ठ्याक्कै तपाईँले त्यही जोड्नुभयो, कति माया गरेका छन्?
हजुर। छैन भन्ने मेरो अभिव्यक्ति हो, मैले भने नि छैन। जस्तो जति वरिष्ठ भए पनि वरिष्ठतम लेखकहरू पनि आफैलाई आलोकित गर्नमै अहिलेसम्म पनि व्यस्त छन् भने यी युवाहरू सुनेरै सिकेरै सुनेरै टाढाबाट चाहिँ आगो तापेरै तात्तिन्छ भन्ने पनि होइन नि। हामीले के उनीहरूलाई छोडिदिउँ, तर हामीले गाइड गर्नु पनि जरुरी छ के। हेर्नुहोस्, यो कुरा हो, यो कुरा होइन। कमसेकम सुरुमा भाषालाई प्राञ्जलीकरण अथवा शुद्ध कसरी गर्ने हामीले सिकाउनु जरुरी छ। किन यो ह्रस्व हो, यो दीर्घ हो, यो प्राञ्जल हो, यो अप्राञ्जल हो, यो काव्यिक हो, यो काव्यिक होइन, यो नेपाली हो, यो ठेट हो, यो आगन्तुक हो, यी चिजहरू हामी सिकाउँछौँ। जब एउटा भाषाको एउटा लेभल उसले प्राप्त गर्दछ अनि हामी कुरा सिकाउँछौँ कि यो कविता हो, यो होइन, यो उक्ति सोझो हो, यो वक्रोक्ति हो, होइन, यो फिगरेटिभ छ, यो फ्ल्याट छ, यहाँ तिमी निर्णायक भयो, यहाँ भएनौ, तिम्रो कवितामा नारा गनायो, यहाँ गनाएन, यो तिम्रो कवितामा वैचारिक आग्रह गनायो, गनाएन, तिम्रो कविताको बहुअर्थी हो, तिम्रो कविताभित्र विरोधाभास छ। यो भन्दै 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 लाने हो भने नि मेरो चाहिँ व्यक्तिगत अनुभव के छ भने आउँछ के कवि निर्मित हुन्छ, कवि आउँछ। मैले त त्यस्तो उज्यालो देखेको छु र जहाँ जाँदा पनि मसँग एउटा दुईवटा युवा हुन्छन्। जस्तो कि आज स्टुडियोमा आएको छु, आज पनि मसँग कोही युवा आएको छ।
म अब अनुवादक महेश पौडेलतिर गएँ। नेपाली अनुवादको बजार चाहिँ कस्तो छ? नेपाली त्यो बजार, साहित्य बजारमा
नेपाली अनुवादको बजारमा थुप्रै समस्याहरू छन्। म समस्याबाट सुरु गर्छु। बजार त हामीले उज्यालो बनाउन सक्दा उज्यालो छ बजार, बनाउन नसक्दाखेरि बजार त्यस्तै छ। अहिले हरेक लेखकलाई, नेपाली लेखकलाई अहिले कहीँ न कहीँ विदेशबाट निम्तो आइरहेछ, व्यक्तिगत कारणले जान्छन् अथवा साहित्यिक कारणहरूले जान्छन्, अमेरिका जान्छन्, बेलायत जान्छन्। अहिले मुभमेन्ट त निश्चित रूपले बढेको छ र अहिले नेपाली लेखकहरू बाहिरकै लेखकहरूसँग उनीहरूको इन्काउन्टर पनि भइरहेछ, भेटघाट पनि भइरहेछ र त्यस्तो बेलामा खड्किन्छ। एउटा किताब मेरो पनि नेपालीबाट अङ्ग्रेजीमा अनुदित भएको भए अथवा अङ्ग्रेजीमै लेख्न सकेको भए बाँड्न मिल्थ्यो अथवा बेच्न मिल्थ्यो। यो चेतना अधिकांश लेखकहरूमा आएको मैले बुझेको छु। त्यसले गर्दाखेरि सबै लेखकहरू आफ्नो कुनै न कुनै कृति अनुवाद गराउन चाहन्छन् र सबैले राम्रो अनुवादक खोजिरहेका छन्। अनुवादकको मार्केट अत्यन्तै उज्जवल छ।
नेपाली पुस्तकहरू आजका दिनसम्म आइपुग्दा कति मात्रामा अनुवाद भए, कति मात्रामा चाहिँ नेपाली पुस्तकहरू अनुवाद भएका छन्?
मात्रा चाहिँ मैले ठ्याक्कै भन्न नसकुला, तर पनि लक्ष्मीप्रसाद देवकोटाको समयदेखि आजसम्म निरन्तर चलेको यो अनुवाद प्रक्रियामा मलाई लाग्छ ठुला आकारकै किताब पनि 1000 भन्दा पनि माथि अनुवाद भएका छन् र इन्डिभिजुअल कविताकै गणना गर्ने हो भने त्यो गणनाभन्दा पनि माथि पुगिसक्यो।
म भन्नु खोजेँ त्यो हाराहारीमा।
मलाई आफैमा एउटा सानो सामान्य सिक्दै गरेको अनुवादक हो र मैले आफै 2000 भन्दा माथि कविता अनुवाद गरिसकेको मलाई अनुभूति छ नेपाली। यसै एउटा मान्छेले जो अत्यन्तै सामान्य स्तरको मान्छे हो उसले त 2000 कविता अनुवाद गरिसक्यो भनेपछि अलि अब्बल अनुवादकहरू, अलि एबल अनुवादकहरू, अलि भनौँ न स्थापित अनुवादकहरूले कति गरिसक्नु होला। तर भाइ, तर एउटा कुरा के छ भने अनुवाद गरेर मात्रै पुग्दैन। हामी अनुवाद गर्छौँ अनि यी काठमाडौँमा छाप्छौँ सस्तो प्रेसमा, अनि एउटा मैले तपाईँलाई दिन्छु, एउटा उहाँलाई दिन्छु, अनि यो गरेर त अन्तर्राष्ट्रियकरण हुँदैन। हाम्रा अनुवादहरू अन्तर्राष्ट्रिय प्रकाशन गृहहरूले छापेको अनुभव चाहिँ एकदमै थोरै छ र बाहिरको बजारसँग कसरी पुग्ने भन्ने यो बाटोमा अहिले पनि नेपाल अल्मलिएकै छ।
हो।
जस्तो म जस्तो अनुवादकको त उपाय छैन हेर्नुहोस्। जस्तो बाहिर अमेरिकन अथवा जर्मन पब्लिसरसँग कसरी पुग्ने भन्ने अलिकति संस्थागत हिसाबले त्यसलाई पहल गरिनुपर्दछ, अथवा नेपाल बाहिर उहीँ बसेका साहित्यकारहरूले, हाम्रा सङ्गठनहरूले त्यो कुरा पहल गर्नुपर्दछ। एउटा इन्डिभिजुअल अनुवादकले खास केही गर्न सक्दैन। मैले जानेसम्म भ्याएसम्म मेरो बौद्धिक लगानी गरेर सुन्दर अनुवाद गर्न कोसिस गर्ने हो, मेरो त त्यही हो। तर मैले गरेको अनुवादलाई कसरी अन्तर्राष्ट्रिय बजारमा पुर्याउने, यो चाहिँ पहिल्यैदेखिको समस्या, आज पनि यो समस्या विद्यमान छ भन्ने मेरो बुझाइ छ।
जुन पुस्तकहरू अनुवाद हुन्छन् नि, त्यो अनुवाद हुँदाखेरि त्यो पुस्तकहरूको मूल मर्म मर्ने सम्भावना कति हुन्छ, हराउने सम्भावना कति हुन्छ?
अलिअलि त हुन्छ, किनभने नेपाली भाषा र बेलायती भाषा भनेको यत्रो सात समुद्र पारीको भाषा हो।
त्यो संस्कृति यो संस्कृति, त्यो चिन्तन यो चिन्तन, त्यो वागधारा यो वागधारा, त्यो सामाजिक अवचेतन यो सामाजिक अवचेतन एउटै त हुँदैन। त्यसले कति हाम्रो संस्कृतिमा भएका कुराहरू उनीहरूसँग हुँदैनन्, उनीहरूसँग भएका संस्कृतिका कुराहरू हाम्रा हुँदैनन्। र केही न केही लोस चाहिँ, लोस भन्छौँ हामीले, ट्रान्सलेसनमा लोस चाहिँ छ, हुन्छ। तर के भने दाउरा नचिरिकन, रुख नचिरिकन आगो बल्दैन। चिर्दाखेरि अलिअलि त चोइटा त उछिटिन्छ नि, अथवा चोइटा उछिटिन्छ भनेर दाउरै नचिर्ने हुँदैन नि। आरा काटेर चाहिँ हामीले फलेक बनाउँछौँ, फलेक बनाउँदा पनि त अलिअलि त्यो धुलो त कता जान्छ नि। तर त्यो धुलो जाओस् भन्ने तयारी हुनुपर्छ हामीसँग, र त्यो धुलो कम्तीभन्दा कम्ती जाओस् भन्ने कोसिस चाहिँ गरिनुपर्छ। अलिअलि लोस हुन्छ तर त्यस्तो धेरै बिग्रिन्छ भन्ने मलाई लाग्दैन। जस्तो म उदाहरण भन्छु तपाईँलाई, सारा संसारले मार्केजलाई स्पेनिसमा पढेन, अङ्ग्रेजीमा पढ्यो, मार्केजको मूल्य घटेन नि। सारा संसारले एन्तोन चेकभलाई रसियनमा पढेन, इङ्ग्लिसमा पढ्यो न। त्यसले गर्दाखेरि त्यो रसियनबाट अङ्ग्रेजीमा आउँदा त्यति धेरै लोस भएन चेकभको व्यक्तित्वमा, होइन? त्यो एउटा त्यो लेभलको अनुवाद गर्ने क्षमता चाहिँ हामीले विकास गर्नु चाहिँ जरुरी छ।
अनुवादक के कुरामा सचेत हुनुपर्छ?
अनुवादक कम्तीमा दुईटा भाषामा धुमधडाका होस्, दुईटा संस्कृतिमा पनि धुमधडाका होस्। यो कहिलेकाहीँ हामी, जस्तो म अङ्ग्रेजीको टिचर हुँ होइन, र अलिअलि अनुवाद पनि सिक्दैछु भन्ने कुरा बजारलाई थाहा छ, तपाईँले पनि प्रश्न गर्नुभयो र लेखकहरूले लौ महेशजी मेरो कृति अनुवाद गरिदिनु पऱ्यो भन्नुहुन्छ। म अङ्ग्रेजीको टिचर हुँ भन्ने जानकारी भएका कारणले। तर यो महेश पौडेलको अङ्ग्रेजी त ठिकै होला, पढाइरहेछ होइन, तर यसको नेपाली कतिको कायते छ भनेर सोध्नुहुन्न। मसँग अङ्ग्रेजीको अलिअलि ज्ञान छ कखरा भने ल अनुवाद गरिदिइहाल्नुहोस् भन्नुहुन्छ। तर मेरो अङ्ग्रेजी सँगसँगै मेरो नेपालीको पनि परीक्षण गरिएको हुनुपर्थ्यो। जुन बेलामा मेरो नेपाली गडबड छ त्यही गएर म अनुवादक त असफल हुन्छु नि। त्यसैले एउटा अनुवादकलाई दुईटा भाषाको र दुईटा भाषाले मात्रै पुग्दैन, त्यो दुईटा संस्कृतिको, त्यो दुई चिन्तनको, त्यो दुई सभ्यताको मिनिमम टु चाहिँ राम्रो जानकारी हुनु जरुरी छ। जसले त्यो संस्कृतिले बुझेको छैन उसले गर्दैन कि अनुवाद।
पछिल्लो अवस्थामा के अनुवाद गर्दै हुनुहुन्छ?
मैले भर्खरै अनुवाद गरेर सकेको भनेको सिल्भर क्यास्केट्स जो बजारमा छ त्यसमा 20 जना नेपाली कथाकारहरूको कथाहरूको अङ्ग्रेजी अनुवाद हो। त्यो सकिसकेपछि मैले अहिले नवराज लम्सालको कर्ण करिब करिब अन्तिम महाकाव्य अन्तिम चरणमा पुर्याएको छु, त्यो केही समय पछाडि सकिन्छ।
महाकाव्य।
अहिले चाहिँ बङ्गलादेशका राष्ट्रपिता शेख मुजिबुर रहमान, उहाँ बङ्गलादेशको पहिलो राष्ट्रपति पनि र राष्ट्र निर्माता, उहाँले कारागारमा बस्दाखेरि लेखेका नोट्सहरू, प्रिजन नोट्स भन्ने छ, त्यसको अङ्ग्रेजीबाट नेपाली अनुवाद गरिरहेको छु। र निलम कार्कीको योगमाया जो मदन पुरस्कार विजेता कृति हो यो साल, गत सालको, र त्यसको पनि अनुवाद कार्य गरिरहेको छु।
हामी कार्यक्रमको अन्तिमतिर छौँ। मजा लाग्ने कुरा हुन्छ नि यो अन्तिम प्रश्न, कथा, कविता या साहित्य अनुवाद र समालोचना केमा लाग्छ? छोटकरीमा
समालोचनामा त्यति मजा चाहिँ लाग्दैन हेर्नुहोस् होइन, मैले यति कुरा भनिदिन्छु होइन, आलोचित हुनुको डर भन्दा पनि जस्तो त्यति समालोचनाका लागि खोइ हाम्रो समय नै परिपक्व भएन कि जस्तो मलाई लाग्छ।
आलोचित भइन्छ होइन?
अलिकति कतै आलोचना लेखिदियो कि अब त्यसको पछाडि लागिहाल्ने चलन छ, जस्तो अहिले पनि लागिराख्नु भएको छ केही गाली शिरोमणिहरू, म भन्छु टेलिभिजनमा होइन, ट्विटरमा गएर लेखिदिने, फेसबुकमा गएर पनि लेखिदिने, नेपालमा गर्नुभयो अहिले नेपाल बाहिर जानुभएको छ उहाँ पनि त्यही गरिराख्नु भएको छ, सुनिरहेको छु, दिक्क लाग्छ। तर त्यसले चाहिँ रोकिने चाहिँ हुँदैन पाइला। तर अब सिर्जना चाहिँ मजा लाग्छ, जस्तो गीत पनि लेख्छु म, गीत पनि मजा लाग्छ। सबभन्दा मजा लाग्ने भन्ने त्यस्तो छैन, म सिर्जनामा जुनमा पनि उत्तिकै रमाइरहेको हुन्छु। गीत लेख्छु, कविता लेख्छु, कथा लेख्छु, तर सिर्जनामा जति आनन्द छ समालोचनामा चाहिँ छैन।
समय उपलब्ध गराइदिनु भयो यो टेलिभिजन र कार्यक्रम अक्षरको तर्फबाट यहाँलाई हार्दिक धन्यवाद।
धेरै धेरै धन्यवाद अक्षर टिमलाई र टेकराजीलाई धेरै धन्यवाद।
आजलाई कार्यक्रम अक्षर यति, अर्को अवतारको विशेष श्रृङ्खलाका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्म यो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।